यसको गाला फुट्ने गरी बजाइदे। बाउमन्त्री के काम लाएर यसलाई कसरी थाहा भइरहेछ हामी यही भन्छौँ भनेर?
दाइ साइको हो क्या हो?
साइको होइन, भगवान।
यो फिल्मबाट मैले आमा हुन पाएँ जस्तो लाग्छ।
एक दुई ठाउँ त बोलेको पनि छोरीको लागि चाहिँ म मान्छे बिताउँछु।
होइन, म सरिनँ, म पछाडि हटिहालेँ नि।
दुईजनाले उपभोग गर्ने इनार छ।
पानीको सम्बन्ध।
पानी भनेको जीवन हो।
होइन हजुर, अर्थ पछि भ्याइँदैन।
त्यो इनारको छेउमा उखु छ। उखुले के सिम्बल गर्छ त? पिचमा उखु छ,
गुलियो
गुलियो छ।
जहाँ गुलियो त्यहाँ बाहुन बलियो।
जारीभन्दा नराम्रो छ भन्यो भने चाहिँ किन 2-3 करोड हालिराख्नु भन्ने यसरी भनौँ जस्तो लाग्ने, यो चाहिँ भन्नु नमिल्ने कुरा हो होइन।
झाँक्रीले छोइदिया त्यो पनि पुग्यो नि झन्।
पुगेन त।
होइन, के के सम्झिन्छु म पनि।
आनन्दमा हाँस्दै
होइन
होइन, यहाँ हाँस्नुपर्ने थियो र भन्ने जस्तो हुने।
हाइपो आयो त तपाईँलाई के भयो यस्तो?
होइन, मेडिटेसन
सुरु।
ओके, सुरु भइसकेको छौँ। अब हामी कहाँसम्म पुग्छौँ यो चाहिँ हाम्रो फ्लोले थाहा हुन्छ। र मनसरा फिल्म वैशाख कति गतिदेखि आउँदैछ?
21 गते मे 3।
यस, श्रमिक दिवस सुरु भए
2 र 1 3 पनि हुँदो रहेछ नि त।
श्रमिक दिवसको दिन हामी सायद प्रिमियर गर्दैछौँ। त्यस पछाडि मे 3बाट वैशाख 21बाट चाहिँ यो नेपालभरि मात्रै होइन संसारभरि प्रदर्शनमा आउँदैछ।
र यो इन्टरभ्यू जस्तै तपाईँहरूले विश्वका हरेक कुना कुनामा तपाईँहरूले मनसरा भन्ने फिल्मको ट्रेलर र गीत चाहिँ हेर्न सक्नुहुनेछ अहिलेलाई, होइन? पोस्टर पनि हेरिसक्नु भएको छ। र सर हजुरलाई अल the very best अनि कङ्ग्रेचुलेसन्स। तपाईँको दोस्रो निर्देशकीय फिल्म, पहिलोको एक खालको इतिहास छ। तपाईँलाई इतिहास दोहोऱ्याउन मन छ कि इतिहास तोड्न मन छ?
इतिहास त किन दोहोऱ्याइराख्नु र, होइन?
तोडेर अगाडि बढ्नुपर्छ हो दाजु।
इतिहास त बनाउनुमै रमाइलो छ।
मजा छ,
इतिहास भनेको जे पनि हुन्छ,
जे नि हुन्छ।
र मेरुनालाई पनि कङ्ग्रेचुलेसन्स। 2080 सालको वर्ष अभिनेत्री उहाँ हुनुभएको छ र 81 साल हो त, थाहा छैन?
बधाई छ, बधाई छ तिमीलाई।
नै भनेको यो त स्वतः हुने कुरा हो, किनभने फिल्म खेलेको सङ्ख्या, फिल्मको सफलता, मेरुनाले फिल्ममा निभाएको भूमिका अनुसार चाहिँ वर्ष 2080 को अभिनेत्री चाहिँ मेरुना मगर र अभिनेताको रूपमा हामीले दयाहाङ राईज्यूलाई पाइसकेका छौँ। र यो फिल्ममा चाहिँ र वर्ष निर्देशक पनि हुनुहुन्छ उपेन्द्र सुब्बा र वर्ष फिल्म पनि भएको छ जारी।
कङ्ग्रेचुलेसन दाजु।
ल बधाई छ।
बधाई छ दाजु।
भनेको त 2080 वर्ष तपाईँहरूले लिएर अनि 81 पनि अरूलाई चाहिँ नदिने?
नदिने, नदिने, नदिने।
विचार त नदिने नै हो, तर सकिन्छ कि सकिँदैन।
सुरुवात हाम्रैबाट भयो, भर्सक 81मा 81 कब्जा गर्दै जाने।
यो भने पहिलो फिल्म होइन, 81को फर्स्ट रिलिज नै हो नि। हो।
होइन,
कुन चाहिँ?
बोक्सीको घर छ।
ए बोक्सीको घर,
बोक्सीको घर हजुर, पछि।
यस, बोक्सीहरू आएर यसो टुनामुना गरेर तपाईँहरूलाई सबैको मनसम्म पुर्याउन सक्ने सम्भावना रहेछ होइन।
एक हप्ता अगाडि।
यसो मेरुनालाई पनि सोध्नु पऱ्यो, 2080 एन्ड 81 लगभग अहिले सरसर्ती हेर्दाखेरि पनि तपाईँको नै हो भन्ने छ अनुमान होइन?
हजुर।
कुनै बेलाको मेरुना मगर र यो 2 वर्षको मेरुना मगर तपाईँले आफूले आफूलाई चाहिँ के चेन्ज पाउनुभयो व्यक्तिमा?
व्यक्तिमा त I think मैले सिकेको कुरा, सरी होइन के बस्यो होइन, I think मैले चेन्ज पाएको भनेको त्यही मैले एक्सपिरियन्स गरेको कुराहरू नै होला।
ला के भयो, को बस्यो आँखामा?
अझ धेरै टिमसँग, अझ धेरै पात्रहरूलाई मैले बाँच्ने मौका पाएँ होइन।
अनि धेरै ठाउँहरू पुग्ने मौका पाएँ। यही फिल्मले म नेपाल घुमेको या नेपालको डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा पुगेको नै फिल्मले गर्दा हो। सो डिफ्रेन्ट डिफ्रेन्ट रोल गर्दाखेरि पहिला काम गरे तापनि योपालि अझ धेरै मुभीहरू भयो अनि अझै धेरै टिमहरूसँग काम गरेँ अनि अझै धेरै सिक्ने मौका पाएँ।
र एउटा यो एक सालभन्दा अगाडि एउटा सङ्घर्षरत कलाकार र एउटा स्टार अफ the year हुँदाखेरिको त्यो आफूमा एक खालको सोच्ने शैली, बोल्ने शैली, बानी बेहोरामा अरू कसैले केही परिवर्तन भए भनेर भन्नुभयो तपाईँलाई?
हजुर। हजुर। त्यस्तो त खासै भन्नु भएको छैन, पाउनु पनि भएको छैन होला। आफैमा त त्यस्तो अब कामको हिसाबले अलिकति ग्रोथ चाहिँ मैले गर्नुपर्छ भन्ने फिल गरेर त्यो चाहिँ ट्राई गरिरहेको हुन्छु होइन। तर त्योभन्दा बाहेक त मलाई पहिलाको एक्सपिरियन्सले जे जति सिकायो अझै ग्रेटफुल हुन चाहिँ सिकायो जस्तो लाग्छ। अब पहिलाको सङ्घर्षहरू अहिले पनि सङ्घर्ष त छ, तर त्यो पहिलाको सङ्घर्षले चाहिँ अहिले भइरहेको कुरालाई चाहिँ मैले इजिली चाहिँ लिन हुँदैन। यो अझै बढी रेस्पोन्सिबिलिटी थपिँदै गएको हो र यसलाई चाहिँ मैले अझै धेरै मेहनत गरेर पहिलाभन्दा पनि धेरै मेहनत, अझै धेरै अडियन्सले चिन्नु भएको छ होइन, अझै धेरै अडियन्सले माया पनि दिनुभएको छ अनि एक्सपेक्टेसन्स पनि त्यति नै बढी होला उहाँहरूको भनेर चाहिँ अझै नै दुःख धेरै गर्नु छ भन्ने।
अझै झन् दुःख गर्न मन लाग्छ।
हजुर
यति धेरै हेक्टिक सेड्युलमा काम गर्नुभयो तपाईँले, तपाईँको हलमा फिल्म लागिरहेछ, फ्लोरमा फिल्म छ, प्रमोसन छ, अनिखेरि अर्को चाहिँ अपकमिङ प्रोजेक्ट्सहरू पनि छ।
हजुर हजुर।
त्यो हेक्टिक सेड्युल चाहिँ म्यानेज गर्न तपाईँलाई कति कस्तो भइरहेछ खासमा, कसरी म्यानेज गरिरहनु भएको छ?
म्यानेज भइरहेछ। यस्तो हुँदो रहेछ, अब सेटमा भइसकेपछि खासै म्यानेज गर्नुपर्ने हामीले हुँदैन। एज अ एक्टर त्यो हाम्रो एउटा प्रिभिलेज पनि होला, सबै टिममा आफूलाई स्याहार्ने मान्छे होइन, कस्ट्युम, हेयर, मेकअप, खानादेखि लिएर एभ्री डे अब ट्राभल गर्दा बस्ने त्यो केहीको पनि हामीलाई चाहिँ प्रेसर हुँदैन भनौँ न, सबै टिमले नै हेरिदिइराख्नु भएको हुन्छ। सो त्यो हिसाबले चाहिँ केही पनि म्यानेज त्यता त केही पनि गर्नु परेको छैन। आफूले मेन्टली चाहिँ अब म एउटा नयाँ प्रोजेक्टमा गर्दाखेरि एउटा फ्रेस भएर जानलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ मैले फिल गरेको चाहिँ। ट्राभलिङ हुन्छ होइन, एउटा क्यारेक्टरको त्यो अझै पनि त्यो एउटा क्यारेक्टरलाई बोकिराखेको बाँचिराखेको भइन्छ कि जस्तो लाग्छ। त्योभन्दा बाहेक अब घरमा चाहिँ यहाँ काठमाडौँ आइसकेर घरमा चाहिँ अलिकति ऊ हुन्छ कि सबै आफै म्यानेज गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ गाह्रो हुन्छ होइन, फ्यामिलीलाई मिस गर्छ।
घरमा आड चाहिँ अलिकति कम लाग्यो
आर्ट भनेको
हाम्रो, किनभने मनसरामा चाहिँ
सपोर्ट।
ए
सपोर्ट, जुन मनसरा भन्ने टाइटल छ त्यो चाहिँ एक खालको आड भरोसा मिश्रित भएर चाहिँ एउटा फल फल्छ भन्ने कुरा भर्खरै मैले हाम्रो शैलेन्द्र दाईले भन्ने थाहा पाएँ होइन, उपेन्द्र सरले पनि भन्नुभएको रहेछ।
हजुर हजुर
भनेपछि यसपालि घरको आड अलिक कम भयो तर बाहिरको आड चाहिँ, आड भरोसा चाहिँ धेरै भयो होइन।
मलाई त यस्तो हुन्छ, म नेपाल आएर काम गर्दा जुन मुभीमा काम गर्छु त्यो नै फ्यामिली हुन्छ कि, सो त्यहीँबाट आएको सपोर्ट नै सबभन्दा ठुलो हुन्छ। अनि आफूले गर्नु यस्तो प्रमोसनतिर हिँड्दा के के गर्दा चाहिँ खानाको टाइमिङ यस्तोहरू चाहिँ अलि मिल्दैन होइन आफूलाई चाहिँ, त्यो मात्रै हो, अरू त सबै राम्रै भयो।
ओके, र प्रवीणजी एज अ लिड एक्टर 2081 सालमा हलमा आउँदै हुनुहुन्छ, किनभने योभन्दा अगाडि जति पनि तपाईँले फिल्महरू गर्नुभयो सहायक पात्रमा रहेर काम गर्नुभयो होइन, तर एज अ लिड एक्टरको रूपमा चाहिँ मलाई लाग्छ मिरुनाजी र प्रवीणजी नै हुनुहुन्छ। सर म राइट छु? ओके, भनिसकेपछि यो साल त तपाईँको लक्की रहेछ।
81मा 81 के के हुँदैछ म पनि होइन, 81मा 81 के के हुँदैछ, खुसी छु।
81 भनेपछि तपाईँ यो सालको प्रतीक्षामा त धेरै वर्षदेखि पहिलेदेखि हुनुहुन्थ्यो होला,
म होइन यस्तो खालको प्रोजेक्टको प्रतीक्षामा चाहिँ थिएँ। सो त्यो अहिले फाइनल्ली आएर मलाई जुरेको छ, प्राप्त भएको छ, खुसी छु, भेटिएको छ।
फाइनल्ली भेटियो टाइपको होइन।
हजुर,
र उपेन्द्र सरले त अब फिल्म लेख्दादेखि फिल्म खेल्दादेखि तपाईँ त जे छोए त्यही सुन हुने रहेछ सर, के छ तपाईँको जादुमा?
मिदास
एकचोटि छोइदिनुहोस् न मलाई नि।
सुनको मूर्ति बनाउनु भयो भने
मलाई मूर्ति त
तपाईँ मूर्ति हुनुहुन्छ मिदास जस्तै होइन।
मलाई मूर्ति चाहिँ होइन होइन, मसँग जे जे अभाव छ त्यो चाहिँ पुरा हुनु भनेर छोइदिनुहोस् त एकचोटि।
अब छोइदिनु दाजु।
त्यो राइट ह्यान्डै छुनुपर्छ।
टिस्यु दिनु।
अब है पुरा हुने भयो।
विश्वास लाग्यो भने चाहिँ पुरा हुन्छ।
दाइले छोइदिनु भयो, अब मेरो सब अभाव पुरा हुन्छ भनेर तिमीले विश्वास गर्यौ भने पुग्यो।
हजुर। हो, मैले आजैबाट मैले यो विश्वास चाहिँ
म्यानिफेस्ट
विश्वास
मैले एकदम राखिरहेको छु। उहाँको अब हामी एकदम कबड्डीतिर फर्किने भने त त्यो खालको
झाँक्रीले छोइदिया त्यो पनि पुग्यो नि झन्।
त्यतातिर नजाने।
पुग्यो नि त,
झनै
झाँक्री छोइदिएर पुगेन त, पुग्यो नि।
होइन, के के सम्झिन्छु म पनि।
त्यो इच्छा छ।
ठिक
कसम अब हुने भए त म त प्रेग्नेन्ट त हुन मन लाग्छ भनेको आमा जस्तो सौभाग्य कसलाई हुन मन लाग्छ
I think अहिले साइन्सले त्यो पोसिबल छ होला सायद।
त्यो सायद ममै
त्यो साइन्सले मैमा टेस्ट गरोस् भन न।
Or you could adopt पनि अहिले त्यो बच्चाको ऊ छ भने त होइन।
त्यो त अफकोर्स त्यो त एडप्ट पक्कै पनि गर्न सकिन्छ। यसो हाम्रो एकजना बच्चा पनि हुनुहुन्छ है।
बच्चा हुनुहुन्छ।
म त यो फिल्मबाट मैले आमा हुन पाएँ जस्तो लाग्छ कि आमा अब आफू नभए पनि रियल लाइफमा तान्छोले गर्दा चाहिँ त्यो म भित्रको एउटा मदरली इन्स्टिङ्क्ट र ए यस्तो फिल गर्नु हुँदो रहेछ आमाहरूले भन्ने चाहिँ मलाई फिल भएछ धेरै नै।
साह्रै राम्रो।
प्रसव पीडाको मात्रै अनुभूति गर्न पाइएको छैन, तर आमाको अनुभूति त गर्न पाइयो।
हो,
कस्तो हुँदो रहेछ आमाको चाहिँ भनेको अभिनय त तपाईँहरूले अनुभव गरेर अनि त्यो निकाल्ने त हो नि,
एकदम सेल्फलेस हुन्छ जस्तो लाग्छ। भनेको के भन्छ नेपालीमा सेल्फलेसलाई, आफू होइन आफूलाई नै आफू हजुर
अनुभवविहीन होइन।
आफूलाई बिर्सेर।
आफूलाई बिर्सेर सबै थोकै त्यो बच्चाको लागि सोचिने हुन्छ नि, आफ्नो लाइफै त्यो बच्चामा रिभल्भ हुने, जे गरिन्छ जे डिसिजन लिइन्छ होइन, आफूले एभ्रिडे गर्ने एक्टिभिटी चाहिँ सबै त्यो बच्चामा सराउन्ड हुन्छ जस्तो लाग्छ।
त्यो बाहेक परको संसार सोच्न नसक्ने भन्ने हुँदो रहेछ।
सबै उसकै लागि गरिने जस्तो
कस्तो तपाईँले त आफै आमा बने जस्तो।
हो होइन। मलाई तान्चुले त्यस्तै फिल गरायो कि सेटमा आउँदा पनि आमो नै भन्थ्यो होइन, अनि मैले पनि छोरा, अनि सेटमा आएपछि एकअर्कालाई खोज्ने अनि मसँग रिसाउने धेरै पनि होइन, रुने पनि, अनि फकाउँदा पनि मैले नै फकाएर मान्ने, अनि अब अरूले भनेको नमान्दा मैले चाहिँ तान्चु यसो नगर भन्यो भने मान्ने हुन्छ नि।
हो,
त्यो सबै कुराहरू चाहिँ एकदमै नै त्यो बन्डिङ आमा छोराकै बन्डिङ थियो हाम्रो चाहिँ।
आमा बन्यो भने मेरो नाम होला, बाउको हो त।
त्यसका लागि वैशाख 21 पर्खिनुहोस्, मनसरा आउँदैछ भन्ने हो कि।
त्यही त ट्रेलर हेर्दाखेरि चाहिँ बाउ दुईजना हो जस्तो देखिन्छ सर। खासमा मिरुनाको छोराको बाउ चाहिँ को हो त?
यस्तो हुँदो रहेछ नि त।
नो, मैले
ए कसलाई, दाजुलाई?
ए
सरी है,
फेरि मै हुँ भनेर तपाईँ अगाडि सर्नु होला।
होइन म सरी न, म पछाडि हटिहालेँ नि।
त्यो त्यही हो, कथै त्यति हो फिल्ममै। यो तान्चोको बाउ चाहिँ को हो भन्ने नै कथा हो।
अनि बाउ भनेको के हो भन्ने पनि, बाउ
त्यसको लागि 21।
एक्ज्याक्टली हो,
भनेको के हो?
बाउ भनेको
एक्ज्याक्टली मैले चाहिँ त्यो
कथा
कस्तो हुनुपर्छ बाउ?
गर्न खोजेको थिएँ।
के हो त बाउ भनेको?
यस्तो हुँदो रहेछ नि त बायोलोजिकल।
त्यो वैशाख 21 फिल्म हेर्ने आफै पत्ता लगाउने।
तिनजना बाउ
यो सजिलो रहेछ।
एकचोटि बुझिएन भने दुईचोटि हेर्ने पत्ता लगाउने,
बाउ हुन सजिलो छैन बाजे।
प्रड्युसर बन्न पनि यहाँ सजिलो छैन, दुई दुईचोटि।
जस्तो अघि
दुई दुईचोटि।
होइन, अघि उत्सवले चाहिँ मलाई पनि आमा बन्ने रहर छ भन्यो, मिरुनाले एड्याप्ट गर नि त भन्यो होइन। भनेपछि बायोलोजिकल फादर मदर मात्रै हुँदैन रहेछ नि त होइन, त्यसमा मात्रै त बाउको र आमाको अस्तित्व रहेको रहेन रहेछ, त्योभन्दा पर पनि बाउको परिभाषा रहेछ, आमाको परिभाषा रहेछ भन्ने कुरा त हामीले केलाइहाल्यौँ। अब त्यो चाहिँ मनसराले डिफाइन गर्छ, त्यसका लागि चाहिँ वैशाख 21 नै कुर्न जरुरी हुन्छ।
तर यहाँहरू त सबैजना हामी बाहेक प्यारेन्ट्स त
हजुर, हामी बकाइदा हामी तिनैजना छोरी हुर्काइरहेको मान्छे हो।
तिनैजना। अनि फेरि मैले सेटमा देख्न पाएको चाहिँ तिनजनै कति ह्यान्ड्स अन प्यारेन्टिङ गर्नुहुन्छ भन्ने कुरा कि। अब जस्तै छोरीहरू सेटमा पनि आउँथ्यो, हामीले जहिले सेटमा देख्थ्यो छोरीहरूलाई होइन, अनि त्यो इन्भाइरोमेन्ट चाहिँ यस्तो फ्यामिली इन्भाइरोमेन्टमा त्यो सुट भयो क्या, बच्चाहरू डुलिरहेको छ, कहिले पनि फिल्म सेटमा त्यसो देखिँदैन होला, सायदै देखिन्छ होइन, तर त्यो पनि एकदम ब्यालेन्स गरेर पर्फेक्ट फादर्स पर्फेक्ट भन्नाले पर्फेक्टको डेफिनेसन के हो अब होइन, तर एकदमै राम्रो फादर्स तिनजना।
हुने
राम्रो फादर भनेको हो।
असल पिता हुने प्रयास हो,
असल
असल पिता
असल
असल भनेर
भनेपछि त घरमै अब लक्ष्मी चाहिँ जन्माएर हुर्काएर आउनु भएको रहेछ।
पिता हुने प्रयास हो।
अनि त के को लक्ष्मी?
दाइको त झन्
ओ वाउ,
तिनवटा लक्ष्मी घरमा राखेपछि अब छोइ नसक्नु, त्यसै गोल्ड भएको छोयो कि गोल्ड त्यसै हो।
छोयो कि गोल्ड।
अब उत्सवसँग भकारी चाहिँ छ कि छैन थन्क्याउनलाई?
म त बाउ हो रहेछ त। सुरुमा बाउ बस्छ, त्यसपछि
रमाइलो गजब।
सन्तान त अब बाउ खोजेपछि कस्तो रोज्ने भन्ने कुरा हुन्छ होइन। सो तर भनिदिनुहोस् न, भनेको एउटा पिता हुनुको जुन गर्व, आनन्द, जिम्मेवारी चाहिँ कस्तो हुन्छ, तपाईँले कस्तो महसुस गरिरहनु भएको छ?
सन्तान रोज्ने
त्यो त
कसरी तपाईँको प्यारेन्टिङ चाहिँ कस्तो छ खासमा?
भन्नु आउँदैन हौ मलाई त, यसै गर्नुपर्छ भनेर गरेको पनि होइन, यी जिम्मेवारी चाहिँ यो यो भन्ने पनि होइन। जे जे कुराहरूले आनन्द गर्छ, आनन्द दिन्छ, म त त्यही त्यही मात्रै गर्छु। मैले छोरीहरूले राम्रो मान्छ भनेर गरेको होइन, मेरो आफ्नै आनन्दको लागि गरिरहेको कुरा हो। छोरीहरूलाई माया गर्नु मेरो आफ्नै आनन्दको कुरा हो क्या त्यो। छोरीहरूले राम्रो मान्छन् भनेर पछि मलाई छोरीहरूले सम्झिन्छन् या पाल्छन् यसरी भने होइन, म मेरै आफ्नो आनन्दको लागि।
नेचुरली
भनेको तपाईँको हुर्काइ चाहिँ कस्तो छ घरमा? तपाईँ फिल्म इन्डस्ट्रीको हुनुहुन्छ अनि भनेको साहित्य क्षेत्रको हुनुहुन्छ, सबैजना तपाईँकै पेसातिर आकर्षित हुनुहुन्छ कि?
हजुर, छोरीहरू नै ठुलो छोरी पेन्टिङ पढ्यो, फाइन आर्ट पढ्यो, अनि अन्तिममा कुलिनरी पढ्यो, अहिले सिध्याएर बसिरहेछ।
हजुर।
माइली छोरी 9मा अब 10मा जान्छ, उसको पनि त्यस्तै के दिदीहरू जे जे गर्छ उही गर्छन्, अनि कान्छी पनि त्यस्तै छ।
र जारी रिलिजकै बेला मलाई I think एउटा विद्यालयको इस्यु भएको थियो है।
माइली छोरीको त्यो
हजुर, माइली छोरीको त्यो केस कस्तो के भयो?
म छोरीहरूको बारेमा अलिक एग्रेसिभ रहेछु त्यो केसले पनि। अनि म त्यो एक दुई ठाउँ त बोलेको पनि छोरीहरूको लागि चाहिँ म मान्छे बिताउँछु अलि उसले ऊ छु रहेछु प्रोटेक्टिभ।
प्रोटेक्टिभ।
म छोरीको यसो सम्झिने हो भने सामान्य काण्ड रहेछ, सामान्य कुरै रहेछ भन्ने लाग्ने अहिले चाहिँ।
त्यो कसरी मिलिसक्यो कि तपाईँले स्कुलै चेन्ज गर्नुभयो?
स्कुल चेन्ज गरेँ मैले, त्यस्तो स्कुलमा त किन पढाउँछु होला त म, होइन?
ए, तपाईँप्रति केही क्षमा प्रार्थी हुनुभयो त्यो स्कुल?
मलाई पत्तै भएन, मैले त्यति स्ट्याटसले क्या हो। त्यसपछि म युके गइहालेँ, सबै साइलेन्सरले स्कुल सिस्कुल खोजेर अर्को स्कुल खोज्नु छोरीलाई
ए ओके फाइन। तपाईँहरू दुईजनाको पनि छोरीको पिताको एकदम सर्टकटमा अनुभव, उहाँले भन्दा तपाईँले के भिन्न महसुस गर्नुभयो?
किन भिन्न गर्छ र?
भिन्न त के भिन्न
हुर्काइ कस्तो छ?
बाउको त्यस्तो छैन,
महसुस हुन्छ र होइन? बाउको सोचाइको हिसाबले दाजुले जे सोच्नुहुन्छ मैले पनि त्यही नै हो।
उस्तै
म पनि छोरीको लागि जे पनि गर्न तयार नै पिता हो होइन।
त्यस्तो नै हुन्छ नि, हुन्छ बाउहरू
त्यो हुँदो रहेछ, त्यो नजानिकनै हुँदो रहेछ उत्सवले, त्यो चाहिँ होइन अलि बढी प्रोटेक्टिभ चाहिँ हुँदो रहेछ छोरीको लागि।
त्यो त
बाँकी त मलाई चाहिँ कस्तो लाग्छ भने हामी जसरी हुर्किएर आयौँ त्यो परिवेश, त्यो सोसाइटी, त्यो समाज बुझ्दै जाओस्, आफ्नो हिसाबले बुझ्दै जाओस्, दुःख चाहिँ चिनोस् जस्तो लाग्छ उत्सव। दुःख चिन्न जरुरी छ। दुःख नचिनेको बच्चाहरू चाहिँ अलि भद्रगोल देखेको छु। सो दुःख चाहिँ चिनाउनु पर्छ होला जस्तो लाग्छ। त्यसमा चाहिँ अब मैले चाहेर यो चाहिँ हो है भनेर घटाउने कुरो पनि भएन, उसले आफैले सिक्दै जाओस् भन्नेमै छु म चाहिँ।
यता तपाईँको
छोरीको केसमा चाहिँ अझ बढ्ता सेन्सिटिभ चाहिँ भइँदो रहेछ। स्पेसली हामी बाहुन छेत्रीको समाजमा चाहिँ छोरीको हक अधिकार चाहिँ कम हुन्छ कि होइन, त्यसले गर्दाखेरि चाहिँ अझ बढ्ता हुन्छ नि, कसैले के गर्छ कि, कसैले केही भन्छ कि होइन, उनीहरूलाई अब हामीले दिनुपर्ने हक अधिकारमा चाहिँ अरू कसैले केही गर्छ कि भन्ने त्यो चाहिँ अलि बढ्ता सेन्सिटिभ भएर चाहिँ हेरिरह यदि नभन्ने होला, तर यहाँ कहाँनिर चाहिँ तलमाथि भइरहेको छ भन्ने कुरा चाहिँ त्यो बसिरहेको हुँदो रहेछ कि होइन।
सोचिँदो रहेछ।
आफूलाई कसैले केही गर्यो भने त्यो चाहिँ बरु फर्गिभ गरेर अगाडि बढिन्छ, तर बच्चालाई कसैले केही गरिरहेको छ भने चाहिँ त्यतिखेर रियाक्ट नगरिएला तर त्यो ब्यालेन्स चाहिँ कहीँ न कहीँ निकालिन्छ कि,
बस्छ, अनि त्यो बसी नै रहँदो रहेछ।
त्यो ब्यालेन्स चाहिँ कहीँ न कहीँ त्यो हुन्छ नि, त्यो इख र रिस हुन्छ नि, त्यो चाहिँ अरू ठाउँमा कहीँ न कहीँ चाहिँ निस्किन्छ कि।
र छोरी हुँदा कस्तो अनुभव गर्नुहुन्छ भन्ने कुरा चाहिँ I think मिरुनाले बाहेक अरूले महसुस गर्न सक्दैनन्।
ल्याउनु ल्याउनु फरक पर्दैन।
छोरी भएर बाँच्नलाई अहिलेको समयमा
Thank you.
यो एकदम
उत्सव
यो
thank you so
मिठो जिनिस
Thank you.
much, thank you so much,
यो चाहिँ दिपक दुःख दिएँ यार,
धन्यवाद। यता यता।
त्यसले लिएर
सबभन्दा बेटरै यही हो, हातमा क्यारी गरिरहने बोल्ने।
ओके।
अब बोलिराख्ने यसरी।
र छोरी भएर बाँच्नलाई चाहिँ के कुरामा चाहिँ एकदमै सजिलो र के चाहिँ अप्ठ्यारो महसुस गर्नुहुन्छ मिरुनाले?
त्यो I think हरेक इन्डिभिजुअल छोरीको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ होइन। कुन समाजमा कुन ठाउँमा, अब जस्तै म काठमाडौँमा छु कि धरानमा छु कि म युकेमा हुर्केँ कि होइन, त्यो सबै कुराले पनि फरक पर्छ। र इच प्यारेन्टको अब प्यारेन्टिङै डिफ्रेन्ट हुन्छ। उहाँहरू तिनैजना छोरी यस्तो भन्नुभयो तर पनि घरमा आफ्नो आफ्नो डिफ्रेन्ट स्टाइलको प्यारेन्टिङ हुन्छ होइन। मलाई मेरो इन्डिभिजुअल अब उसमा चाहिँ म पनि एकदम ड्याडिज गर्लै हो। मेरो बाबा भनेपछि एकदमै अब त्यहाँ सेटमा पनि म कुरा गरिरहेको हुन्थेँ होइन, दाईहरूले मामाहरूले छोरीहरूलाई गरेको ट्रिटमेन्ट देखेको अँ मेरो बाबाले यस्तो गर्नुहुन्थ्यो भने त्यो छोरीहरूलाई आफ्नो बाबा भनेको चाहिँ एकदमै एउटा आइडल पर्सन जस्तै नै हुँदो रहेछ। अनि काहीँ कतै खोइ के कसरी हेर्दाखेरि मलाई चाहिँ के भयो भन्दाखेरि अब पर्सनली चाहिँ सानैदेखि बाबाले एकदम गाली पनि नगरी हुर्काउनु भएको हो कि अहिलेसम्म पनि मैले बाबाले कहिले ठुलो स्वर गरेको सुनेको छुइनँ। त्यसले मलाई चाहिँ के भएछ भने कुनै अर्को मेल फिगरले मलाई अलिकति ठुलो स्वर गरेको या अलिकति हुन्छ नि नराम्रो वेमा बोल्यो भने म सहनै सक्दिनँ, किनकि मेरो लाइफको एउटा मात्रै म्यान भनेको त मेरो ड्याडी हुनुहुन्थ्यो नि त। अनि उहाँले त्यस्तो कहिले नगरेपछि अरू कसैले गरेको पनि म सहँदिनँ। अनि अर्को चाहिँ मलाई आफूलाई सजिलो या म जस्तो मान्छे छु त्यस्तो बनाउनमा अब बाबा छोरीको कुरा, बाबाले गर्नुभएको कुरा चाहिँ बाबालाई चाहिँ के छोरी माग्न आएको मन नपर्ने कि हेर्न आएको, माग्न आएको पनि होइन, हेर्न आउने कुरा हुन्छ नि, त्यस्तो कुरा गर्नु बित्तिकै दिदी र मलाई कोही हेर्न आउँछ भने नै बाबा रिसाउनु हुन्थ्यो कि। बाबाको मेन्टालिटी चाहिँ के भन्दाखेरि हामीले यसरी हुर्काएको छ छोरीहरूलाई, उसलाई चाहिँ त्यो इन्डिभिजुअल डिसिजन मेकिङ र हुन्छ नि लाइफमा कसरी अगाडि बढ्ने भन्ने चाहिँ उसलाई त्यो हामीले ज्ञान दिएर हुर्काएको छ। सो लाइफ पार्टनर चुज गर्ने चाहिँ उसको अधिकार हो। त्यति बाबाले भनिदिएपछि मलाई सबै कुरामा यति कन्फिडेन्स आयो हुन्छ नि, लाइक स्ट्रेङ्थ जस्तै रहेछ त्यो चाहिँ। सो मैले त्यो फिल गरेँ। अब त्यो दुःख गाह्रो र साह्रो, अब सजिलो गाह्रो भनेको चाहिँ इन्डिभिजुअल एक्सपिरियन्सेस होला।
त्यो बाहुनहरूले त पक्कै दुःख दियो होला।
बाहुनहरूले
बाजेहरूले।
ए बाजे बाजेहरू जस्तो अब पात्र चाहिँ सबैको लाइफमा यस्तो हो, दुःख भन्दाखेरि सहयोग गर्ने मान्छे पनि एउटा छिमेकी हो नि त। छिमेकी भएपछि गाह्रो साह्रो पर्दा सहयोग गर्ने मान्छे पनि उहाँ नै हुनुहुन्छ। तर एट the same time कति कुरामा चाहिँ नभन्दै हुन्थ्यो, नगर्दै हुन्थ्यो, डिस्टर्ब नगरे हुन्थ्यो भन्ने खालके पनि होला। तर त्यस्तो धेरै दुःख त दिनुभएको छैन।
है। र फिल्म मन्सराको पात्रमा चाहिँ जुन बाजे र लिम्बुनी जुन नोकझोक देखिन्छ, I think तपाईँहरूले एक उहाँले फलो नै गर्नुभयो होला होइन हेर्दाखेरि होइन?
हजुर,
सँगै बसिएको छ, छिमेकमा साथ जोडिएर बसिएको छ, सँगै बसेपछि गोडा लाग्छ नै होइन।
फलो भनेको
अनि
त्यो तपाईँले नलगाइरहनु पऱ्यो नि। अनि एउटा आइमा एउटा युवती देख्ने बित्तिकै तपाईँ अनि
तर
यस्तो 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 छ, त्यो फ्रेममै हेर्दा पनि थाहा हुन्छ।
यस्तो यस्तो हो नि,
त्यहाँ इनार छ, दुईजनाले उपभोग गर्ने इनार छ।
पानीको सम्बन्ध
पानी भनेको जीवन हो।
होइन अर्थ पछि भ्याइँदैन।
अर्थ अर्थाउँदै बसेको फ्रेमको। अनि त्यो इनारको छेउमा उखु छ। उखुले के सिम्बल गर्छ त? बिचमा उखु छ,
रस टाइपको गुलियो।
गुलियो,
गुलियो छ।
मिठास
जहाँ गुलियो त्यहाँ बाहुन बलियो।
त्यस्तो रहेछ।
यो पनि कस्तो बाहुनहरूलाई त गुलियो देखेँ कि के भन्ला नि भन्ने लाग्छ तपाईँलाई? तर बाहुन ओके होइन, बाहुन चाहिँ टपरै भनिदिएर आउँछन्, बाजे भनिदिएर आउँछन् होइन।
म बाहुन हो,
यस्तोले हिजो आज त्यो कतिको त्यो
मलाई त केही फरक पर्दैन हेर्नु।
ओके। तर यस्ता यस्ता यसलाई के भन्ने अब, उखान भन्ने कि के भन्छ सर यसलाई?
उखान नै हो,
खै के
बाहुन गुलियोमा भुलियो, टपरे बाहुन होइन
तुक्का, उखान तुक्का नै हो।
भन्दा पनि
होइन,
टपरे बाहुन भनेको चाहिँ गाली नै होला होइन, तर बाहुन भनेको चाहिँ होइन, गाली होइन,
गाली नै हो होइन? बाहुन जहाँ गुलियो त्यहाँ बाहुन गुलियो चाहिँ किन बन्यो त खासमा? गुलियो किन बन्यो होला?
हजुर,
गुलियो खाने भएर
गुलियो प्रेमी हुन्छ नि त,
गुलियो खाएर होला।
गुलियो प्रेमी
गुलियो प्रेमी भएर हो। अनि बाहुनहरूको कर्म चाहिँ त्यसरी नै जोडिएको छ नि त,
गुलियो।
फेरि पूजाहरूमा सबैमा त्यही नै हुन्छ।
समाजलाई गुनिलो बनाउने कर्ममा जोडिएको। अब यो यस्तो हो नि त, बाहुन चाहिँ कास्ट भयो, ब्राह्मण चाहिँ तपाईँको संस्कार भयो क्या। अनि त्यो संस्कारले दिएको गुनिलोपना गुलियोपना हो त्यो चाहिँ। पछि गएर त अब सबैलाई एउटै तुलोमा राखेर तौलिन थालियो, गर्न थालियो। त्यो चाहिँ अलिकति हाम्रो समाजको विकृत पाटो मात्रै भयो।
तर तपाईँले मलाई लाग्छ मनसरामा त गुलियो नै खानु पाउनु भएन। अन्य
बा पाएको छु कि बा पाएको छु
खुवा
त्यही त
कि
एभ्रिडे खुवा खाने।
पाएको छ कि
हेर्दै नहेरिकन पाउनु भएन भन्न पाइयो र।
पाउनु भएन।
ल कहाँ गुलियो?
खुवा खानुहुन्छ त
होइन,
रस।
उखु छ, खुवा छ, मनसराभित्र थोरै थोक छ होइन।
खुवा त तपाईँले दुध लगेर बनाउनुहुन्छ नि त आफैले।
अनि त्यही त, दुध लान्छु, खुवा बनाउने ठाउँमा दिन्छु, त्यहाँबाट आएको खुवा चाहिँ घरि उसको उसले खान्छ, घरि चाहिँ नानी मैयाले खान्छ, बिचमा चाहिँ गुलियो कुरा हामीसँग बच्चा छ, धेरै कुराहरू छ।
नानी मायालाई
सबै नखोल्नु, तर मैले जोड्न खोजेको चाहिँ तपाईँले सुटिङ सुरु हुनुभन्दा अगाडि 8 kg loss गर्नुभएको बा, तपाईँले किन यो रङ इन्फर्मेसन
12
मैले 8 भन्दा नि 12 रहेछ,
8 kg चाहिँ मैले गेन गरेको।
गेन गरेको यही मुभीको लागि? ए
यस्तो छ, फिल्मको सुरुवाती फेजमा चाहिँ लगभग त्यही 6-7 केजी थियो होला। मैले जब खाना सुरु गरेँ त्यो बेला वेट गर्दा चाहिँ म 12 केजी घटेको थिएँ।
घटिसक्यो।
त्यो चाहिँ फिल्मको एन्डको पार्टमा, त्यो भएर त्यो ट्रान्सफर्मेसन चाहिँ देखिन्छ कि देखिँदैन म पनि हेर्नलाई आतुर छु।
भनेको कति कति टाइम कति ड्युरेसनमा कसरी गर्नुभयो? यो त एकदम च्यालेन्जिङ कुरा हो नि त।
यो किटो रहेछ।
ओके।
मेरो दाइले एकचोटि, ऊ अलिक मोटो छ, अनि उसले त्यो फलो गरेको थियो, अनि मैले चाहिँ उसको गाइडेन्स, उसले जुन डक्टर फलो गर्नुभयो उहाँसँग गएर फिजिकल चेकअप गराएर अनि त्यो रुटिन फलो गरेको हो। अनि अन्न टोटली बारेको। अनि मलाई चाहिँ के लाग्यो भने हामीले जतिखेर हामी कुरा भयौँ ठ्याक्कै त्यो बेलादेखि सुरु गरेको थियो भने चाहिँ फिल्म सुटमा जाने बेलामै मेरो त्यो वेट लसको देखिन्थ्यो। त्यो चाहिँ मैले अलिकति ढिलो मात्रै स्टार्ट गर्न पाएँ, अनि त्यो भएर चाहिँ ठ्याक्क फिल्म सकिने बेलामा मात्रै त्यसको असर चाहिँ देखियो कि।
जो अहिलेसम्म छ।
अहिले पनि घटेकै फेजमा हो
हो
धेरै
अहिले, तर अहिले त धेरै मोटाइसकेँ दाजु म, किनभने म डेफिनेटली
भनेपछि खानु है।
झन् घटेको देख्छु।
कति केजी हुनुहुन्थ्यो, कति केजी पुग्नुभयो?
म लगभग 76 थिएँ, 58 चान्चुनमा झरेको।
ए नसुनेकै। र मिरुनाले कसरी गेन गर्नुभयो?
म त खाएर इन्जोय
भनेको के के खानुभयो?
सब थोक खाएँ मैले।
माटो पनि?
माटो जारीमा माटो
ए हो,
जारी
खाएको, जारीमा त माटो खान्छ होइन। यस्तो भयो, त्योभन्दा अगाडि अलिकति गेन भएको थियो, अनि मलाई स्ट्रेस चाहिँ घट्नुपर्छ होला भन्ने थियो, तर अब टिमसँग कुरा गर्दा चाहिँ होइन, आमा नानीको आमा आफ्नो लागि टाइम छैन होइन, सुँगुरको मासु खान्छ उसले एभ्री डे, भात खान्छ मजाले, काम गर्छ, त्यो भएर चाहिँ हुन्छ भने चाहिँ मैले नर्मल खाएँ।
तर
मेरो वेट तर एकदम छिटो फ्लक्चुएट हुन्छ कि।
त्यही त एकचोटि हेर्दाखेरि के भएको मिरुना कत्रो मोटाको भनेको भने नोटिस गरिरहेको थिएँ कि, भनेपछि मनसाराको लागि रहेछ
त्यही भन्नु।
भन्नु हो नै हो नै होइन।
हो,
र सर तपाईँको चाहिँ क्यारेक्टर किन यस्तै हुन्छ कि के कसरी ब्यालेन्स मेन्टेन गर्नुहुन्छ उपेन्द्र सर
केमा मेन्टेन,
फिजिकल उसमा
किन मेन्टेन गर्छु नि म?
नै कसरी गर्नुहुन्छ किन भनेर
किन मेन्टेन गर्नु?
आफूलाई
खाइराख्ने बसिराख्ने किन मेन्टेन गर्ने?
कसरी भनेको उहाँको जुन छ त्यही नै एज it is जस्तो देखिन्छ हामीले चाहिँ।
मलाई घट्नु चाहिँ, पेट हुनु चाहिँ मन छ, तर खानु बार्नु चाहिँ मन छैन।
ओके
के का लागि नखानु होइन
ठिक छ। र यो फिल्मको बारेमा अझै कति धेरै भन्न मन लाग्यो है तपाईँहरूलाई? मन छैन?
छैन छैन,
भन्न मन लागेको छैन,
देखाउनु मन।
देखाउन मन छ।
फिल्म हेराउन चाहिँ मन छ।
मिरुनाले जाहेरीमा खाएको माटो चाहिँ होइन है त्यो चक्लेट।
चक्लेट
तर
माटो खाऊ भनेको नमानेर अनि चक्लेट राखिदिएको थिएँ, अनि उसले चक्लेट टिपेर खाएको।
माटोको उसमा राखेर, तर हेर्दा माटो जस्तो देख्छु नि।
तर घरको माटोहरू त्यो लिपपोत गरेको माटोहरू कस्तो बास्ना आउँछ नि, त्यो मैले पनि
आउँछ
खानु भएको छ?
खाएको छु।
रातो माटो खानु भएको छ?
पहिला बच्चाहरूमा त्यो बास्नै आउँछ कि त्यो गोबर र
आउँछ
मैले पनि खाएको छु।
रातमाटोले लिपुत गरेको त्यो घरको चाहिँ।
रातमाटो
खाने माटै फाल्टु हुन्छ नि।
अझ त्यो गर्भवती आमाहरूले खाने त एकदमै
त्यही नै त हो नि।
हो, त्यही नै देखाउनलाई त्यहाँ खाएको थियो, सिम्बोलिक त्यो प्रेग्नेन्ट भयो भनेर।
रहेछ। माटै खानु पर्थ्यो नि त अनि।
त्यो माटी खाने माटो त थिएन नि त हामीसँग होइन, यस्तो देखाउनलाई माटो थियो अनि माथिबाट।
ओके, भनेपछि जारीमा चाहिँ दुब्लाएको जस्तो लागेछ है मिरुना।
म त्यति बेला दुब्लै थिएँ होला सायद, मेरो वेट एकदमै माथि तल भइरहेको हुन्छ। मलाई फेरि त्यस्तो त्यो आफैलाई स्ट्रेस दिन मन लाग्दैन त्यो कुराले गर्दा। अहिले फेरि अब घट्ने ट्राई गरिरहेको छु, तर त्यो कुरालाई लिएर एकदमै म हुन्छ नि घट्नै पर्छ घटाउनै पर्छ भन्ने चाहिँ सोच्दैन।
घट्नुमा चाहिँ हुँदैन।
Okay, thank you so much मिरुनाजी, प्रवीणजी, Dipendra,
Shailendra दाइ।
Shailendra sir,
Shailendra, I'm so sorry, I'm so sorry.
sir यो यस
उहाँको दुई हाम्रो प्रड्युसर चाहिँ शैलेन्द्र के हुनुहुन्छ, होइन शैलेन्द्र के, तर सिनेमाटोग्राफर चाहिँ शैलेन्द्र डी कार्की,
Shailendra D Karki, तपाईँ पनि प्रमुख। ओके, तपाईँ एउटै मान्छे होइन र यो?
मान्छे एउटै हो, नाम मात्रै दुइटा हो।
नाम दुईटा
नाममा के छ र भनेर
अनि किन
शैलेन्द्र
मैले फेरि चेन्ज गरिदिन्छु।
हामी यसरी दुईवटा, एउटा मान्छे दुईवटा बनाउनु सक्छ।
दुईटा हुन्छ।
त्यो
र उपेन्द्र सरसँग चाहिँ जिज्ञासा छ मेरो एउटा, हामी सबैको छ जस्तो लाग्छ। तपाईँ यति राम्रो फिल्म बनाउनुहुन्छ, तपाईँको सहकार्य एकदमै राम्रो छ, विशेष गरी दया, मिरुना, अहिले प्रवीणजी पनि जोडिनु भएको छ, रामबाबुजीहरू बाँसुरी फिल्म अनि तपाईँहरूको यो अहिले आफ्नै ब्यानरबाट तपाईँ उपेन्द्र सर र शैलेन्द्रजी, रामबाबुजीसँग साँच्चीकै तपाईँको खटपट भयो र?
अघि पनि त्यही भने, राम गुरुङसँग मेरो केही खटपट हुने कारण पनि छैन। रामबाबुकै कारण म डिरेक्टर सम्म आइपुगेँ, उहाँकै सङ्गतले। नहुन्थ्यो भने तपाईँसँग मेरो चिनजान पनि हुँदैन थियो। म कविता लेखेर कवि कतिजना चिन्नुहुन्छ तपाईँ?
म त तपाईँ मात्रै चिन्नु, कवि लक्ष्मी प्रसाद देवकोटा।
अनि म त्यस्तै कोही कवि होला होला भन्ने जस्तो हुन्थेँ।
थाहा छ होइन?
तपाईँसँग यसरी बस्नु, गफ गर्न पाउनु,
होइन सर, यो त मेरो अभाग्य हो, हाम्रो
त्यो अभाग्य दिलाएको चाहिँ रामबाबु गुरुङले हो होइन। त्यस्तो मेरो जीवनको त्यो एउटा त्यस्तो पर्सन हो, मैले सम्झिराख्नुपर्ने। अनि उहाँसँग मेरो किन दुश्मनी हुनु, किन झगडा हुनु, त्यही पनि पैसामा, अरू होइन पैसामा झगडा पऱ्यो अरे भनेर
पैसाको कुरा आएको छ?
त्यत्रो रिपोर्टै आएको छ नि छैन र कता हो कता हो मिडियामा।
यसको लागि चाहिँ
त्यस्तोमा चाहिँ किन झगडा हुनु होइन। तर के भनेदेखिले त्यस्तो के पनि छैन। उहाँ र मेरो साह्रै सुमधुर सम्बन्ध छ, दाजुभाइको जस्तो
सरी, मैले अर्कै सुनेको यहीँ आउँदासम्म।
सुमधुर हार्दिक सम्बन्ध छ।
ओके, त्यो त यो चाहिँ कसरी आउँदाखेरि तपाईँले भनेको मैले पनि सुनेर सोधेको हो खासमा।
सुनेर छु।
तपाईँहरूको कसैले भने, रामबाबुजीले पनि भन्नुभएको छैन, तपाईँले त भन्नु भएन, कसरी आयो यो कुरा?
यो चाहिँ सुटिङको पिरियडमा आएको कुरा हो, किनभने डिग्री मेला चाहिँ मङ्सिरसम्ममा सक्नुपर्ने सेड्युलमा थियो, हामी चाहिँ माघमा जाने सेड्युल थियो। त्यो विविध कारणले के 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 हुँदा चाहिँ डिग्री मेला चाहिँ सँगसँगै सुटिङ सुरु भयो। अनि मेरो चर्चा छैन, किनभने डिग्री मेलाको सकेपछि मेरो एनाउन्स गर्ने भन्ने थियो यो मनसरा, तर त्यसरी नभएर 81 आउँदा चाहिँ त्यस्तो भयो होला, त्यस्तो लाग्यो होला, सोच्यो होला।
त्यस्तो लाग्छ मान्छेले सोचे होला। ओके, अनि अब जारी 2 पनि बनाउने कुरा आएको छ, सत्य हो यो?
यो चाहिँ अघि बहिनीलाई पनि भने होइन, यस्तो चाहिँ छ, जारीभन्दा राम्रो कथा लेख्न सकेछु भने चाहिँ, कथा त लेख्ने मसँग आँट छ होइन, तर जारीमा जो इमोसनको ग्राफ छ त्योभन्दा राम्रो बनाउनु सकेछु भने चाहिँ बनाउँछु, नबनाउने भन्ने चाहिँ होइन। तर त्यसको लागि चाहिँ यो चाहिँ जारीभन्दा राम्रो छ भन्ने भयो भने चाहिँ अवश्य बनाउँछु म जारी टु।
यो कुन चाहिँ प्रडक्सन कम्पनीबाट बन्छ तपाईँहरू?
यो बाँसुरी
र कबड्डी
ओके,
कबड्डी फिल्म्स।
दुइटै।
र अब जारीबाट तपाईँहरूले यस्तो हाइप क्रिएट गर्नुभएको छ, यस्तो सक्सेस भएको छ कि मनसरामा पनि त्यो खालको एक्सपेक्टेसन छ र जुन अडियन्सहरू हुनुहुन्छ यो त जारी जत्तिकै होला अथवा जारीभन्दा राम्रो होला भन्ने अडियन्सहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, हजुर, कोसिस त सधैँ के हो भने जारीभन्दा राम्रो बनाउने नै भन्ने नै हो। जारीभन्दा नराम्रो छ भन्यो भने चाहिँ किन 2-3 करोड हालिराख्नु भन्ने यसरी भनौँ जस्तो लाग्ने, यो चाहिँ भन्नु नमिल्ने कुरा हो होइन, भन्नु नहुने कुरा हो। यो चाहिँ घमण्ड गऱ्यो भने जस्तो सुनिन्छ, सुन्दा नराम्रो सुनिन्छ नि।
तर
तर एउटा स्रष्टा, एउटा सर्जक, एउटा लेखक, कवि एउटा एङ्गलले, एउटा दृष्टिकोणले, एउटा उसले यो जारीभन्दा अलग छ, जारीभन्दा फाल्टै ब्युटी छ यसको। जारी जत्तिकै राम्रो, जारीभन्दा कमसल भन्ने पनि होइन, तर फरक राम्रो बनाउने कोसिस चाहिँ हाम्रो छ सबैको। अनि हजुर
हाम्रो पनि त्यही आशा छ, जारी जत्तिकै भयो भने पनि राम्रो, जारीभन्दा राम्रो भयो भने पनि झनै राम्रो। All the very best. हामी त अफकोर्स रिलिजको एक हप्ता अगाडि नै हेरिहाल्छौँ र अडियन्सहरूलाई पनि यो फिल्मको लागि एकदम प्रतीक्षा गर्नुहोला।
हजुर,
हरेक हलहरूमा रिलिज हुँदैछ। हामी यो टिमसँग भेट्दै नै गर्छौँ। अन्त्यमा हामी जाँदा जाँदै मेनुकाजीलाई सम्झिने हो।
मेनुकाजीलाई पनि सम्झिने, दयाजीलाई पनि सम्झिने, हाम्रो
सबै टिमलाई नै
तान्छोलाई सम्झिने
मनसरा तान्छोलाई सम्झिने, मनसरासँग जोडिएका सबै साथीहरूलाई
साह्रै धेर छ।
सबैजना।
सम्झिने, हेमन्त दाई लगायत सबैलाई।
एकचोटि एकदम खुला हाँसोसहित हामी बिदा हुने हो कि क्या?
हुन्छ, वैशाख 21 मा मनसरा आउँदैछ होइन?
यस्तो हाँस्नु झन् हाँस्नु आउँदैन।
हाँस्यो हाँस्यो
ए हाँस्नेमा त
भन्यो भने मेनुका चाहिन्थ्यो।
मेनुका दी भए मजाले हाँस्नुहुन्थ्यो।
मेनुका
हाँस्यो हाँस्यो भनेपछि हाँसिहाल्ने
तपाईँले मेनुकाजीको हाँसो गर्नुभयो भने कसरी हाँस्नुहुन्छ होला?
कस्तो शान्त तरिका, कस्तो आनन्दमा हाँस्दै
आनन्द।
होइन,
होइन यहाँ हाँस्नुपर्ने थियो र भन्ने जस्तो हुने।
तपाईँ पनि कम हुनुहुन्न,
सही हो।
सेम सेमै हो।
ओके,
ए यहाँ हाँस्ने ठाउँ हो र।
उत्सव र साइली हो नि त फेरि हो।
उत्सव र साइली
साइले
Thank you so much, see you soon.
र साइली र साइली 21 मे 3।
Baisakh 21 गते ग्लोबलले है भेट्नेछौँ। Thank you so much, bye bye, धन्यवाद।
Thank you.
धन्यवाद।
नमस्ते।
Thank you.